यो कार्यक्रमले दिन खोजेको सन्देश के हो, यस विषयमा के भन्न चाहनुहुन्छ?
नमस्ते, म रमेश गाैतम, वरिष्ठ परियोजना अधिकृत, प्राक्टिकल एक्सन। यो हामीले जुन आज कार्यक्रम गरेका छौँ, यसको गर्नुको मुख्य उद्देश्य भनेको हामीले समुदायका लागि जलवायु उत्थानशील परियोजना भनेर चाहिँ यो लालझाडी गाउँपालिकामा कार्यरत छ र त्यो अन्तर्गत समुदायमा काम गर्दै गर्दाखेरि चाहिँ यो उत्थानशीलताका सूचकहरू अन्तर्गत चाहिँ विद्यालयसँग जोडिएका पनि दुईवटा प्रमुख सूचकहरू छन्। एउटा चाहिँ सेकेन्डरी स्कुल एटेन्डेन्स अथवा माध्यमिक विद्यालयमा उपस्थिति छ भने चाहिँ विपदको बेलामा चाहिँ एजुकेसनलाई कसरी कन्टिन्युटी गर्न सकिन्छ, निरन्तरता कसरी दिने भनेर चाहिँ त्यो किसिमका सूचकहरूमा चाहिँ यहाँ यो समुदायमा छलफल गर्दा त्यो मापन गर्दाखेरि कमजोर देखिएको हुनाले चाहिँ समुदायमा काम गर्दै गर्दाखेरि पनि खास गरी विद्यालयमा पनि यस्तो हामी विद्यालयसँग जोडेर पनि यस्ता गतिविधि गर्दैछौँ, जसको मूल उद्देश्य भनेको चाहिँ विद्यालयको जुन सुधार योजना छ त्यो सुधार योजनामा यो विपद जोखिम न्यूनीकरण तथा जलवायु परिवर्तन अनुकूलनका कुराहरूलाई कसरी राख्ने अनि विद्यालय सुधार योजना मार्फत नै विपद जोखिम न्यूनीकरणका कुराहरू, उत्थानशीलताका कुराहरू गर्दैछौँ भने आजको सेसनमा अलिकति हामी दुईवटा पार्टमा फोकस भएर डिस्कसन गरेका थियौँ र पहिलो पार्ट अन्तर्गत चाहिँ खास गरी यो विद्यालयमा जुन ड्रप आउटको कुराहरू, विपदको बेलामा चाहिँ यहाँ आइपर्ने समस्याहरू के छन् अनि यस्तो समस्याहरूसँग झेल्दै अनि कसरी विद्यालयमा चाहिँ पठन पाठनलाई निरन्तरता दिन सकिन्छ, वैकल्पिक शिक्षाको माध्यम के हुनसक्छ, विद्यालयमा भएका जोखिम न्यूनीकरणका सवालमा चाहिँ के शिक्षक, अभिभावक, विद्यार्थीहरूले कसरी सकारात्मक पहल गर्न सकिन्छ र स्थानीय सरकारले यसलाई कसरी अगाडि लैजान सकिन्छ भनेर एउटा साझा छलफल गरी निर्कुल निकाल्नु थियो भने दोस्रो कार्यक्रम अन्तर्गत चाहिँ यसमा खास गरी विद्यार्थीलाई एउटा परिवर्तनको सम्भाग भनेका छौँ। विद्यार्थीहरूका माध्यमबाट चाहिँ जलवायु परिवर्तन अनुकूलन, विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीका सवालमा चाहिँ उनीहरूको क्षमता अभिवृद्धि गर्दै विद्यार्थीका माध्यमबाट कला संस्कृतिको प्रवर्धन गर्दै यो अलिकति सचेतना फैलाउने अनि यो पूर्व तयारीका गतिविधि गर्ने र विद्या कार्यक्रम मुख्य उद्देश्य थियो। यसले कलाको संरक्षण गरेको छ। कलाका माध्यमबाट चाहिँ एकदम सकारात्मक यो जुन विपद जोखिम न्यूनीकरणमा गर्न सक्ने गतिविधिहरू, यसले पुर्याएका क्षतिका कुराहरू र स्थानीय स्तरमा चाहिँ के गर्न सकिन्छ, विद्यार्थीले के गर्न सक्छन्, शिक्षकहरूको के गर्न सकिन्छ, अभिभावकले कसरी अगाडि जान सकिन्छ भनेर त्यो किसिमका प्रस्तुतिहरू गर्नुभएको छ र यस्तै किसिमका गतिविधिहरू चाहिँ हामी विद्यार्थीहरू मार्फत चाहिँ विभिन्न क्रियाकलापहरू चाहिँ आगामी दिनमा पनि गर्नेछौँ।
यहाँहरूको समन्वयात्मक भूमिकाका विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हामी जति कार्यक्रम गर्छौँ हामीले चाहिँ संस्थाभन्दा पनि यहाँ स्थानीय सरकारले यसलाई अपनत्व लिने कुराहरू गर्नुपर्छ भन्छौँ र आजकै कार्यक्रम पनि लालझाडी गाउँपालिकाको जुन शिक्षा शाखा छ उहाँहरूले नै आयोजना गर्नुभएको थियो भने आयोजक भानु माध्यमिक विद्यालय नै हुनुहुन्थ्यो र हामी चाहिँ अलिकति प्राविधिक पक्षमा चाहिँ यसलाई कसरी गाइड गर्न सकिन्छ र त्यो पाटोमा इङ्गेज भएका छौँ र आगामी दिनमा पनि हामीले विद्यालयको सुधार योजनाका कुराहरूदेखि लिएर विद्यार्थीहरू मार्फत चाहिँ यो स्कुल टु होमको कन्सेप्ट भन्छौँ होइन, त्यो भनेको चाहिँ विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने, विपद जोखिम न्यूनीकरण, जलवायु परिवर्तन अनुकूलनमा अनि उनीहरूका माध्यमबाट चाहिँ उनीहरूले पाएको ज्ञान, सिप, कला जुन छ त्यसलाई चाहिँ अभिभावकमा प्रस्तुत गर्ने कुरा गर्न खोजिरहेका छौँ।
हजुर हजुर हजुर।
किनकि अभिभावकहरूले चाहिँ विद्यार्थीहरूले भनेको कुराहरू पनि जुन उहाँहरूले सिकेको सिप, ज्ञान छ त्यसलाई चाहिँ सहज लिनुहुन्छ र अलिकति विद्यार्थीहरूले त्यो पूर्व सूचना अथवा विपद जोखिम न्यूनीकरणका कुराहरू, उत्थानशीलताका कुराहरू उहाँहरूले जान्नुभयो भने चाहिँ यो भविष्यमा हुन सक्ने जुन क्षतिको कुराहरू छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भने विद्यार्थीहरूलाई चाहिँ परिवर्तनको सम्भावको रूपमा लिएर अगाडि जान खोज्दैछौँ।
आज कार्यक्रम समग्र रूपमा कस्तो रह्यो उसो भए?
यो चाहिँ यहाँ जुन लालझाडी गाउँपालिकामा आज कार्यक्रम गऱ्यौँ, यो दिनभरि हामी बिहान 11 बजेदेखि अहिलेसम्म करिब 4 बजेको छ, 6 घन्टासम्म चाहिँ अहोरात्र खटिएर सबै यहाँका शिक्षक अभिभावकहरूले देखाएको सक्रियता अनि यहाँको पालिकाका जुन प्रत्यक्ष योसँग सरकार राख्ने शिक्षा शाखा उपप्रमुखज्यूहरू, त्यही विपद सम्पर्क व्यक्तिदेखि लिएर होइन वडा अध्यक्षज्यूहरू सबै बसेर जुन किसिमको सहकार्य, समन्वय र प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यसले अवश्य पनि आगामी दिनमा पनि यो विद्यालयमा भएका समस्याहरूलाई निराकरण गर्न एउटा सहयोग हुनेछ भने विद्यार्थीहरूको पनि जुन क्षमता, स्किल डेभलप गर्नुभएको छ त्यसलाई चाहिँ हामी समुदायमा पनि अब कसरी लैजान सक्छौँ भनेर चाहिँ त्यो किसिमको पनि अब एउटा कन्सेप्ट आएको छ र त्यसरी पनि हामी अगाडि बढ्नेछौँ भने यस्तै किसिमका गतिविधिका कामहरू चाहिँ यो आज मात्रै होइन, यसलाई चाहिँ निरन्तर रूपमा वर्षभरि नै कुनै न कुनै माध्यमबाट गर्नेछौँ। बाढीको कृत्रिम घटना अभ्यास होला अथवा अन्य विपदको कृत्रिम घटना अभ्यासहरूमा पनि विद्यार्थीहरूलाई सहभागिता बनाएर अगाडि बढ्ने प्लान गरेका छौँ र हामी चाहिँ विद्यार्थी विद्यालयसँग चाहिँ निरन्तर अगाडि हातेमालो गर्दै बढ्नेछौँ।
अन्त मैले सोध्न छोडेका र यहाँले भन्न चाहेका केही विषयवस्तु छन्, भन्न सक्नुहुन्छ?
यो खास गरी यो धेरै कुराहरू आएको छ र खास गरी यसमा चाहिँ कुनै पनि विद्यालयको पठन पाठन अथवा यसको विपदको बेलामा चाहिँ शिक्षालाई निरन्तरता दिने कुराहरू भयो, शैक्षिक गुणस्तरका कुराहरू एकल प्रयासले हुँदैन, यसमा शिक्षक, अभिभावक अनि स्थानीय सरकारवाला सबैको हुन्छ र मिडियाकर्मीको पनि एउटा यस्ता विषयवस्तुलाई उठान गर्ने अनि यसलाई झकझगाउने, फलोअप गर्ने र यसलाई चाहिँ ट्र्याकमा ल्याउने काममा चाहिँ मिडियाकर्मीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा पनि तपाईँहरू जस्ता मिडियाकर्मीहरूको एकदम प्रबल भूमिका छ र यस्ता फलोअपको रूपमा अवश्य पनि तपाईँहरूले लिनुहुनेछ। किन आज प्रतिबद्धता गरिएको छ, त्यो फेरिको अबको 6 महिना वर्ष दिनमा पनि यो कहाँ पुग्यो, के पुग्यो, अझै कहाँनिर कमजोरी भयो भनेर चाहिँ अवश्य पनि यसलाई उठान गर्नुहुनेछ र त्यसमा हामी सबैको हाम्रो तर्फबाट पनि हातेमालो हुनेछ भन्ने कुराहरू अनुरोध गर्छु।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राक्टिकल एक्सन नेपालका वरिष्ठ परियोजना अधिकृत रमेश गाैतम। हामीले आजको कार्यक्रमको विषयवस्तुमा रहेर उहाँसँग समसामयिक विषयमा संवाद गरेका थियौँ। यो संवाद यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त, यस संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।